म चाहिँ विराटनगर मङ्सिरको महिनामा गएको थियो। हुन त अब नयाँ सरकार पनि आएको छ, बन्लान् होइन, त्यो आशा छ हामीलाई। डेटिङ स्पोट भने पनि अब जे भने नि हामी बुढाबुढी घुम्न आउने ठाउँ नै यही हो।
होरीसँगै टाढा जाँदैछु तिम्रो माया।
अब हाम्रो कोठै सानो छ सर, के गर्नु?
पर्दैन।
हेलो नमस्ते, स्वागत छ तपाईँहरू सबैजनालाई अमिर पुष्पा भ्लगमा। आज एकदम खुसीको क्षण होइन, खुसी भएको एउटा दिन पनि हो होइन। खुसी भएको भएर नै आज यो भ्लग तपाईँहरूको माझमा ल्याएको हामीले। हाम्रो माझमा चाहिँ हाम्रो प्रिय सर धरानदेखिबाट हुनुहुन्छ, मेरो लाइभमा मोडिरेटर पनि बन्नुभएको छ। श्रम संस्कृति पार्क पनि हामीलाई घुमाउनु भयो होइन, अत्यन्तै राम्रोसँग हामीलाई त्यहाँको विशेषताहरू पनि भन्नुभयो। यसै गरी हाम्रो जेनी भुजेल मेरो एकदमै पुरानो टिकटकको पुरानो पुरानो भन्दा पनि पुरानो भ्युवर्स है, सबैभन्दा पहिला पहिला चाहिँ लाइभमा पिन गेम खेलाउनु भन्दा पहिले नै आउनुहुन्थ्यो। तर पिन गेम खेल्दासम्म पनि मैले सपोर्टिभ गेमहरू खेलाउँदाखेरि पनि उहाँ चाहिँ आउनु भएर एकदमै मेरो दुःख सुखमा हरेक कुराहरूमा चाहिँ साथ दिनुहुन्थ्यो, बोल्नुहुन्थ्यो होइन, के छ कस्तो छ भनेर। अनि यत्रो समयसम्म कति के परिवर्तन भयो, कति के परिवर्तन भयो, तर उहाँ चाहिँ कन्टिन्यू नै मेरो लाइफमा आउनुहुन्छ जेनी भुजेल, खुसी लाग्छ। अनि यता जेनी भुजेलको छोरा भइहाल्यो, बाबु मोटे मोटे भनेर जिस्काइरहेको थियो यता नानीहरूले पनि, मेरो छोरी मेरो बहिनी, त्यसो भन्नु हुँदैन, त्यसो भन्नु हुँदैन।
मोटे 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 दादा भन न। भन्नु हुँदैन है, मम्मीले जिस्काएर मात्रै भने के।
त्यो त हामीले जिस्केर माया गरेर भनेको नि हामीले त, तपाईँहरूले त दादा पो मात्र भन्नुपर्छ।
दादा भन्नु ल, यत्तिकै जिस्काएको क्या मम्मीले।
ल आउनु रे, ल ल फुपूको काखमा बस्नुहोस् ल।
ल जानु।
साजन सर, तपाईँलाई कतिको खुसी महसुस भइरहेछ त?
म खुसी त धेरै खुसी लागेको छ।
हजुर
म पहिले भन्थेँ मात्रै होइन, अब एक दिन अमिर सरको घरमा चाहिँ जसरी पनि आउँछु भनेको थिएँ। मान्छेले चिताएपछि हुँदो रहेछ सर। अब चितवन हस्पिटलमा, सिएमसी हस्पिटलमा बसेको हाम्रो सामुको मामु भन्ने हाम्रो बहिनी, उसलाई पनि हाम्रै टिकटक लाइभ जस्तो अमिर बमजन लाइभमा जोडिने हुने सबैजना त्यो सहयोग गर्नुभएका, मायारूपी भावना बाँड्नुभएका, ती भावनाहरू साटासाटी गरेका जुन थोरै एउटा सहयोग हुन्छ, त्यो सहयोग मैले यहाँबाट लिएर त्यो नानीको हातमा दिन पाऊँ भन्ने पनि मेरो मनासाइ थियो। र विशेष गरेर तपाईँलाई जसरी पनि पहिलेदेखि नै मैले बाचा गरेको थिएँ, त्यो सहयोगको कुरा हुनुभन्दा अगाडि पहिलेदेखि नै पनि म एकचोटि चाहिँ तपाईँलाई जसरी पनि भेट्न आउँछु, तर तपाईँलाई भेट्न आउँदाखेरि चाहिँ तपाईँलाई म एउटा थाहा नपाइकन भेट्न आउँछु भनेको थिएँ। तर अब यस्तो हुन्छ, अब त्यो बहिनीलाई सहयोग गर्दैको लागि नै म यहाँदेखि हिँड्छु भनिसकेपछि त अब त्यो कुरा थाहा दिनै पर्ने भयो। त्यो पछि त अब बाटोमा शुभयात्रा भन्नेहरू जस्तो पोस्ट गर्नुभएको रहेछ, धेरै खुसी लाग्यो मलाई चाहिँ होइन।
हजुर
मैले हिजो मात्रै आएर हेरेँ, खुसीको त सीमै छैन सर।
हजुर हजुर।
म यहाँ आउँछु, बेलुका पनि पर गएर आउँछु, बिहान पनि अघि यता चारतिर डुल्दै हिँड्छु, जता हेऱ्यो त्यति रमाइलो छ। सधैँ भिडियोमा हेरेको यो ठाउँ आज प्रत्यक्ष नै यसरी हेर्दाखेरि मलाई धेरै खुसी लागेको छ।
पहिल्यैदेखिबाट चाहिँ मलाई भन्नुहुन्थ्यो हाम्रो साजन लिम्बू सरले चाहिँ, म भेट्न आउँछु, अवश्य नै भेट्छु, मैले बोलेको कुरा चाहिँ म पुरा गर्छु भनेर चाहिँ भन्नुहुन्थ्यो। तर उहाँ बोलेको पक्का पनि हुनुहुँदो रहेछ होइन। सँगै अनि उहाँ एकदमै लगनशीलता, एकदमै मेहनती, अत्यन्तै समाजमा मैले के गर्न सकिन्छ योगदान भनेर त्यो किसिमले चाहिँ उहाँ दौडिनुहुन्छ, हिँड्नुहुन्छ। आफ्नो लागि भन्दा पनि बढी समाजको लागि अथवा कसै अरूको लागि चाहिँ अलिक बाँचेको मैले देखेको छु। सामुको मामुको कुरा आयो, सामुको मामु सिस्टर चाहिँ खास मेरो लाइभमा आइरहनुहुन्थ्यो, टिकटक लाइभमा। अनि उहाँ खालि गेम खेल्नुहुन्थ्यो, हामीले त सपोर्टिभ गेम खेलाउने गर्छु, सपोर्टिभ गेम खेल्नुहुने आउनुहुने। अनि मैले बेला बेलामा भिडियो देख्थ्यो, भिडियो देख्दाखेरि अनि मलाई चाहिँ साह्रै त्यो दुःख लाग्थ्यो कि सधैँ राम्रो होस् भनेर मनमा चाहिँ सोचिरहेँ। र सँगै उहाँलाई पिन गर्दा, उहाँलाई सपोर्ट गरिराख्दाखेरि चाहिँ प्राय मान्छेलाई मैले के भन्थेँ भने, उहाँ यस्तो खालको बिरामी रहेछ, उहाँ के भएको मलाई थाहा छैन, तर उहाँलाई पनि सहयोगको खाँचो हुनसक्छ अथवा सहयोगको खाँचो पो छ कि भनेर चाहिँ मैले कतिलाई चाहिँ भन्थेँ। र सहयोग गर्न इच्छुक हुनुहुन्छ भने चाहिँ उहाँलाई सहयोग गर्नुहोला भनेर चाहिँ उहाँको लागि मैले आवाज उठाइराखेकै हुन्थ्यो। बिस्तारै कुराहरू चाहिँ अझ गहिरिएर बुझ्दाखेरि चाहिँ उहाँ चाहिँ एक्सिडेन्ट भएर रहेछ, उहाँको एक्सिडेन्ट भएर उहाँको मेरुदण्ड भाँचिएको रहेछ। मेरुदण्ड भाँचिएको भएर उहाँ हस्पिटलमा भर्ना हुनुहुन्छ।
हस्पिटलको उपचार पाउन पनि अत्यन्तै गाह्रो भएको रहेछ। साहु फरार होइन, त्यो भएको भएर चाहिँ जग्गा बेचेर चाहिँ उपचार गर्दा पनि हस्पिटलको पैसा तिर्न सकेको छैन भन्ने कुराहरू आउँदाखेरि अब हामीले के गर्न सकिन्छ त? अब आफू पनि यस्तै छु, हामी पनि पूर्ण सम्पन्न मान्छे त होइन, न म सम्पन्न छु न साजन सर न हाम्रो जेनी होइन। सम्पन्न त केवल हाम्रो मन मात्र रहेछ क्या होइन, सम्पन्न त केवल हाम्रो मन अनि आत्मा यति मात्र त रहेछ नि। हो, यही मन र यही आत्मा बोकेर चाहिँ हामी सहयोगको एउटा सानो अभियानमा लाग्यौँ। सहयोग उठाउनुपर्छ, उहाँलाई पनि गेस्टमा तानेर हामीले भन्नुपर्छ भनेर अनि हामीले सहयोग उठायौँ। अब उहाँले साजन सर मलाई भेट्न आउनुभयो, मलाई भेटेर अब उहाँ सिधै अब चितवन जानुहुन्छ। चितवन जानु भएर जो बिरामी हो उहाँको हातमा सहयोग थमथमाउनु भएर अनि उहाँको के के केस हो त्यो केसलाई पनि एकचोटि यसो हेरेर अनुसन्धान गरेर कानुनी प्रक्रियामा पनि जानुपर्छ कि के गर्न सकिन्छ भनेर उहाँले एउटा गर्छु म भनेर भन्नुभएको छ। सायद पक्कै पनि सामुको मामुको त्यो चित्कारलाई उहाँले इन्कार गर्न सक्नु भएन मेरो विचारमा। मलाई पैसा मात्र होइन, मलाई अलिकति यो कानुनी हिसाबमा पनि अलिक सहयोग गरिदिनु भनेर चाहिँ उहाँलाई भन्नुभएको थियो भनेर मलाई चाहिँ भन्दै हुनुहुन्थ्यो साजन सरले पर्सनलमा। हो कि होइन भन्नु त?
हो सर, मैले चाहिँ के भयो कस्तो छ भने अब हामीले दिएको त्यो एउटा सानो सहयोगले के नै हुन्छ र त्यो एउटा सान्त्वना स्वरूप मात्रै हुन्छ, एउटा माया बाँडेको हो त्यो वास्तवमा। उनको त्यो उपचार गर्दा गर्दै अब 40-45 लाख पैसा सिद्धिसक्दाखेरि पनि उसको भने जस्तो उपचार भएको छैन। त्यत्रो पैसा खर्च हुँदा पनि उसले भने जस्तो औषधि चलाउनु पाएको छैन। उसले खाने औषधि धेरै छुटिसकेको छ। अब उसले के गर्न सक्छ र? अनि ड्राइभरलाई चाहिँ समातेर थुने छ, अनि मालिक फरार छ भनेपछि अब यो कसरी यसबारेमा चाहिँ अब राज्य अलि यसमा अलिकति प्रशासनले पनि अलिक ध्यान नदिएको हो कि, अब प्रशासनले पो अलिक कतै व्यवस्था गरेको हो कि, अब उनीहरू बोल्न नसकेको हो कि, र यति ऊ पीडित नै हो भने उसले न्याय पाउनुपर्छ। र यति न्याय पाउनै पर्छ, न्याय पाउने नै कानुन छ भने उसले अहिलेसम्म न्याय किन नपाएको भन्ने कुरा चाहिँ मेरो हो कुरा। यसमा चाहिँ दुःख नगर्नु।
हो, धेरै दुःख लाग्छ। नेपालको कानुन चाहिँ अझ म चाहिँ के भन्छु भने जो चाहिँ बोल्न सक्दैन, जो चाहिँ बोल्नमा कमजोर छ, त्यस्तोहरूको निम्ति चाहिँ कानुन बनोस् र होस् पनि भन्न चाहन्छु। हुन त अब नयाँ सरकार पनि आएको छ, बन्लान् होइन, त्यो आशा छ हामीलाई। म चाहिँ विराटनगर मङ्सिरको महिनामा गएको थियो। त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय अपाङ्गता दिवस कार्यक्रम र अपाङ्गता भएको व्यक्तिहरूको कला पहिचान गर्ने एउटा कार्यक्रम पनि थियो, कला प्रस्तुत गर्ने कार्यक्रम पनि थियो होइन, जुन कार्यक्रम चाहिँ करुणा फाउन्डेसन नेपालले आयोजना गरेको थियो। त्यो कार्यक्रमको लागि म विराटनगर जाँदाखेरि पनि म पनि भेट्न आउँछु भन्ने कुरा चाहिँ भएको थियो जेनी भुजेलसँग, तर भेट्न सकिएन उहाँको आफ्नै पर्सनल प्रब्लमहरूको कारणले गर्दाखेरि चाहिँ। खास चाहिँ काठमाडौँ उहाँको आँखाको उपचारको लागि आउनु भएको छ रहेछ। अब काठमाडौँ नजिक परेको भएर अब यति टाढाबाट त काठमाडौँ आएँ भनेपछि त म किन अमिर दादाको घरमा पनि नजाने भन्ने खालको उहाँको मानसिकता रहेछ।
यस्तो हुन्छ, अब हामीले जुन एउटा सहयोगको विषय बनाएका थियौँ त्यो सहयोगको विषय बस्दाखेरि हामी एउटा यो लाइफको एउटा युनिटीभित्रै होइन सँगै बसेर त्यो बारेमा, त्यो सहयोगको बारेमा नै बुझ्न पाउँदाखेरि अनि यसरी एक कान दुई कान त सँगै भेट्दाखेरि यसरी अब मैले पनि उहाँलाई काठमाडौँदेखि यहाँसम्म भेट्ने मौका अनि उहाँले पनि मलाई भेट्ने मौका र हामी यसरी झुरुप्पै एउटै युनिटीमा यसरी भेट्ने मौका पाउँदाखेरि त जहाँसम्म एउटा खुसी एउटा हर्ष नै हुन्छ होइन।
हो
यो एउटा टिकटक माध्यम, सामाजिक सञ्जाल, यो टिकटक माध्यमले जुडाइदिएको जुन यो हाम्रो नाता हुन्छ होइन, यो सधैँको लागि होइन एउटा बलियो नाता होस्। जसरी अब हामीले मान्छेले नदेखे पनि एउटा टिकटकबाट चिनजान भएको मान्छेलाई हामी सहयोग गर्छौँ भन्ने एउटा भावनामा हामी त्यति ठुलो हामीसँग एउटा जागरुक छ भनेपछि, त्यति ठुलो हाम्रो अभियान एउटा मन छ भनेपछि बाँकी दिनहरूमा तपाईँ हामी त एउटा बलियो एउटा सम्बन्ध जस्तो भएर बाँधिएर एउटा हाम्रो तपाईँ हाम्रो सम्बन्ध भनेको एउटा नङ मासु जस्तो भएर जानुपर्छ। भोलि कुनै बेला यो टिकटक बन्द भयो, टिकटक ब्यान भयो, सामाजिक सञ्जालदेखि यो टिकटक भन्ने शब्द नै हरायो भने पनि एउटा स्मरण होस् कि आज मकवानपुरमा अमिर मन्दन सर, आज धरानमा साजन लिम्बू र पूर्वमा जेनी भुजेल पनि थियो भन्ने एउटा कुराहरूमा चाहिँ हाम्रो साथी थियो, चिनेको थियो भन्ने कुरा चाहिँ सधैँ यो याद होस्, यो कल्पना होस्, यो कहिले पनि यस्तो सम्बन्ध नछुटोस्। एक दिन हामी थियौँ, यसरी थियौँ, हामीमा सहयोग, हाम्रोमा भावना होइन, केही पर्दाखेरि दुःखमा सहयोग दिने खालको एउटा भावना छ, एउटा सम्बन्ध छ भन्ने कुरा चाहिँ एउटा आँट होस् भन्न चाहन्छु।
हो, एकदम मिठो कुरा गर्नुभयो। ठिक छ ल सर, अब हामी एकछिनपछि खाना पनि खान्छु।
खुसी लाग्यो आज कुराकानी गर्न पायो बिहान बिहान मर्निङ टाइममा।
अब यो आजको होइन खाना सँगसँगै होइन, अब कतिखेर गाडी आउने के हुन्छ, अब जेनी पनि उहाँ उपचारको लागि उहाँ फेरि काठमाडौँ फर्किने कुरा सुनेको थिएँ होइन।
हल्का हल्का घाम लागिरहेछ। हजुर,
म त्यो बहिनीको लागि जुन मैले बोलेको कुराहरू म पुरा गर्नलाई त्यो बहिनीलाई जुन सहयोग उठेको सहयोग हुन्छ त्यो उसको हातमा दिनलाई म यहाँबाट
हेटौँडा जानुहुन्छ?
हेटौँडा चितवन लाग्छु।
हेटौँडा भयो पहिला, हेटौँडाबाट चितवन, किनकि हाम्रो चाहिँ यहाँ एउटा मात्र गाडी चाहिँ हेटौँडासम्म मात्र जान्छ कि डाइरेक्ट चितवनको छैन।
हेटौँडा हुँदै चितवन लाग्छु। अनि जेनी बहिनीको पनि होइन यात्रा सफल होस् काठमाडौँसम्मको, र मेरो पनि यात्रा चितवनसम्मको सफल होस् भन्ने कामना गरिदिनु होला भन्न चाहन्छु।
शुभकामना। ल, हाम्रो तर्फबाट तपाईँलाई पनि एकदमै शुभकामना छ, जेनीलाई पनि शुभकामना छ।
धन्यवाद हजुर।
राम्रोसँग उपचार गर्नु होला जेनी सिस्टर। जे भए पनि एउटा मलाई भेट्नको लागि यति धेरै चासो राखिदिनु भयो, यसको निम्ति त हामी अत्यन्तै खुसी नै छु। हामी चाहिँ चिया नास्ता गरेर यसो डाँडामा घुम्न आएको, सल्लाहको रुखहरू, लाली गुराँस, यता तलतिर पनि लाली गुराँसहरू फुलिराखेको छ होइन। अब लाली गुराँससँगै डाँडाको वरिपरिको बिचमा हामी बसेर हामी भलाकुसारी गरिरहेको छु साजन लिम्बू सरसँग। सर कति घरमा बस्नु, जाऊँ न उता पारीतिर भनेर भन्नुभयो, मलाई पनि यता ल्याउनु भयो। म सधैँ आउने ठाउँमा आएर आज दुःख सुखको कुराकानी गर्न पाउँदाखेरि अझ झन् भनौँ न त्यो नजिकपनहरू अझ बढ्यो कि। उहाँले पनि आफ्नो विगतको कुराहरू गर्नुभयो, मैले पनि आफ्ना केही कुराहरू गरेँ होइन। अब विगतमा जीवनमा मैले पनि कलाकारिताको यात्रामा धेरै अगाडि बढेको थिएँ, म पनि सङ्घर्ष गरेको थिएँ, दुःखहरू गरेको थियो भनेर सुनाउनु भयो। तिता मिठा पलहरू सुनाउँदा साँच्चीकै मन भावुक पनि हुँदो रहेछ त्यो समयको कुराहरू सुन्दा, उहाँको सङ्घर्षको कुराहरू सुन्दाखेरि। आज चाहिँ उहाँको आवाजबाट चाहिँ गीत सुन्न मन लाग्यो कि मलाई, त्यही भएर तपाईँहरूको माझमा पनि उहाँको आवाज पनि ल्याउँ। हुन त उहाँलाई अहिले त उहाँ आफैमा एउटा भनौँ न एउटा सामाजिक अभियान त भएर अगाडि बढिरहनु भएको छ, समाजमा केही गर्नुपर्छ भनेर। अहिले गीत सङ्गीत भन्दा पनि अहिले चाहिँ बढी उहाँ श्रमदान गरेर अगाडि बढिरहनु भएको छ। तैपनि आज उहाँको आवाज सुन्न मन लाग्यो। सर, केही दुई शब्दसहित एउटा गीत जाओस् न त है, एक दुईवटा।
धन्यवाद अमिर सर। गीत कस्तो गाउँछु भन्ने कुरा मलाई पनि थाहा छैन होइन, राम्रो गाउँछु कि नराम्रो गाउँछु। यतिखेर यो भिर पाखा पखेरुलाई होइन, यतिखेर यो हरियाली हरियो एउटा वातावरण, यो वन जङ्गलमा भएका चराचुरुङ्गीको मिठो आवाजहरूले सुन्दाखेरि कतै एउटा गीत गाउनु मलाई यसै पाखा पखारा यसै कन्दरालाई सम्झेर एउटा गीत गाउनु मन लाग्यो है मलाई। ल
हुन्छ हुन्छ, गाउनु न सर।
पिठ्युमा सेउलाको भारी, खाली गोडा के गरौँ बाटो, गाउँ बेसी गर्ने कुनै नारी, भेट्यौ भने चिन्नु सुरै आना, तिनै हुन् तिनै मेरी आमा, हो सोरै आना, तिनै हुन् तिनै मेरी आमा। पिठ्युमा स्याउलाको भारी, खाली गोडा के गरौँ बाटो, गाउँ बेसी गर्ने कुनै नारी, भेट्यौ भने चिन्नु सोरै आना, तिनै हुन् तिनै मेरी आमा। धन्यवाद।
वा वा वा, डेटिङ स्पोट भने पनि अब जे भन्यो भने हामी बुढाबुढी घुम्न आउने ठाउँ नै यही हो। यहीँ आएर यसो हावा खान्छु अनि चित्त बुझाउँछु, उता बस्छु यो बाबुहरू बसिरहेको ठाउँमा।
होइन म गर्छु यो, अब म त गीत गाउँदै हिँड्ने नि त यहाँ त अब।
ए ल ल ल ल गाउनु।
ल पहिले एउटा गीत चाहिँ थियो चलचित्र एक्सक्युज मी भन्ने एउटा फिल्म, नेपाली फिल्म नै इङ्ग्लिसमा नाम राखेको एउटा फिल्म बन्ने एउटा कुरो थियो। त्यो फिल्ममा चाहिँ एउटा गीत गाउने अवसर मलाई दिएका थिए होइन।
ए अँ
जुन गीत मैले गाउँछु भनेर धेरै मैले कोसिस गरेँ, लास्टमा त्यो फिल्म सुटिङै भइदिएन, लास्टमा त्यो गीत पनि रेकर्ड पनि भएन।
त्यो गीत मैले आफै लेखेको थिएँ। त्यो गीतलाई म एकचोटि आज गाउँछु, कतै बिर्सेको छु कि छैन, कतिसम्म गाउन सक्छु ल।
ए हस् हस्, हुन्छ दाइ, लगाउनु त।
बाध्यताको हुरीसँगै टाढा जाँदैछु, बाध्यताको हुरीसँगै टाढा जाँदैछु, तिम्रो माया मुटुभरि बोकी लाँदैछु। एक्सक्युज मी भन्छु सानो, म तिम्रै नजिक रहन्छु। एक्सक्युज मी भन्छु सानो, म तिम्रै नजिक रहन्छु। सँगै हिँड्ने बाटो खोलिदेऊ, तिमी मेरी होइनौ भने एक पल बोलिदेऊ।
वाउ,
तिमी मेरी होइनौ भने एक पल बोलिदेऊ।
वाह वाह,
मेरो मनको सबै कुरा तिमीलाई सुनाउँथे, मेरा मनका सबै कुरा तिमीलाई सुनाउँथे। संसारका सबै कुरा, संसारका सबै कुरा तिमीलाई नै बुझाउने थिए, तिमीलाई नै बुझाउने थिए। आज मेरा सपना सबै टुक्रा टुक्रा भो, आज मेरा सपना सबै टुक्रा टुक्रा भो। बिन्ती आँसु नझारिदेऊ, माया कहिले नमारिदेऊ। बिन्ती आँसु नझारिदेऊ, बिन्ती माया नमारिदेऊ। सँगै हिँड्ने बाटो खोलिदेऊ, तिमी मेरी होइनौ भने एक पल बोलिदेऊ। तिमी मेरी होइनौ भने एक पल बोलिदेऊ।
गीत आएर चलो चलो।
बाध्यताको हुरीसँगै टाढा जाँदैछु, तिम्रो माया मुटुभरि बोकी लाँदैछु।
मिठो मिठो बास्ना आउँदैछ। मेरो नन्द बहिनीले तरकारी पकाउँदैछन्। मेरो नन्द बहिनी यति ज्ञानी हुनुहुन्छ कि है।
अनि अँ अँ अझ
कुखुराको मासु पाकिसक्यो? हँ, खै त
खोइ सबै खायो मैले पकाउँदै खा।
कस्तो हेरौँ। मेरो बहिनीले है यति धेरै मलाई सघाउनुहुन्छ कि होइन, विशेष गरी त पाहुना आउने बेलामा मलाई यति धेरै सघाउनु भएको छ।
दादुले हान्छु।
मेरो त्वाङ्ग हान्यो भने कसलाई भाउजू भन्छ हो कि दादालाई अर्को खोजिदिनु पर्यो। बोलो भाइ, बोलो बोलो बोलो। यहाँ राखे जस्तो छ हौ, मैले खोलिहाल्छु कि फेरि। वाउ, मिठो मिठो। हाम्रो अब खाना खाने बेला भयो, म खाना पस्किन लागेको।
ओहो, खाना आएछ। ल ल साजन सर खाना
अनि यो कति खालको मासु छ यो त फेरि झुकेर आयो क्या हो?
खानु खानु। एउटा कुखुराको एउटा राँगाको क्या अरे। दाल चाहिँ छैन, दाल नखाने भएर नै।
दाल त
दाल नहाने, दाल नहाने।
ल
अनि अनुसार तपाईँलाई
होइन, म खान्छु, खानु खानु। अब मिठो नभए नि मिठो मासुमा खानु।
मासु भात त अब त्यसै मिठो भइहाल्छ। है नानीहरूले खाँदैन ऊ मासु
उनीहरू दुध र भात खान्छ।
मकै पुऱ्याउनु लागेको, म जाउँ है।
आयो ल
के छैन, कोही छैन, कोही छैन।
ल छोरी खाने कि नखाने?
खाना खाने बेला भयो।
ल दाइ, साजन सरलाई, भाइलाई
तरकारी लिएर आउँ ल।
यसमै हुन्छ हामीलाई।
किन
खानु न, खानु न कि अहिले दिउँसोभरि भोक लागिहाल्छ नि है।
ल
खानु न।
हो पनि झन् यति यति पनि खानु भएको छैन किन?
अँ भनेको खानु के किन?
कि छैन भनेर आमै यत्रो छ झन्।
अँ भनेको छैन भनेर के हो? ए त्यस्तो नसोच्नु है।
जेनीले पनि त्यस्तो नखानु, हाम्रो साजन सरले पनि त्यस्तो नखानु खानु।
मैले आफ्नै घर जस्तै सम्झिनु त्यस्तो हामीलाई टाढाको नसम्झिनु
टाढाको सम्झिने भए उहाँदेखि आउँथ्यौँ त।
हो न त, हो भयो भने अब खानै सकिन्छ कि जसरी खानुहुन्छ त।
म त
अनि
हो भने
खान्छु।
खाना थप्नु खानु टन्न होइन, के छ र अब जिन्दगीमा मरिलानु होइन।
अलि धेरै खाना थप्नु भनेको त। भाइलाई म तरकारी लिएर आउँ।
अब हाम्रो कोठै सानो छ सर, के गर्नु, यस्तै हो, सानो हो नि गयो अब मान्छे बस्ने यसो।
होइन,
गिलास
पर्दैन। खान्छ कस्तो छ भन्नु त?
दामी अचार बस्नु।
हामीले पो खान्छ के धेरै खाना त।
दुईजना छ, के धेरै खाना पुग्दैन हो? छ कि छैन उता? छ होला।
त्यत्रो आधी कुकर छ अझै।
खाना खाएर पनि हामीले सक्यौँ। अब साजन सर आज जानु हुँदैछ, उहाँलाई शुभयात्रा छ पनि भन्न चाहन्छु। जेनीलाई पनि शुभयात्रा छ। जेनी काठमाडौँतिर, साजन सर चितवनतिर होइन त?
चितवनतिर
अँ।
ल शुभयात्रा छ है तपाईँहरू दुवैजनालाई।
अब अलिक धेरै बस्ने मन थियो होइन, विशेष गरेर अब हाम्रो एउटा टार्गेटमा हिँडेको, हामी यसो चाडबाड मनाउँदै हिँडेको, एउटा पाहुना आउँदै गरे जस्तो अवस्था थियो भने चाहिँ अलिक अलिक दिन पनि बस्दा हुन्थ्यो हामीले।
हजुर
जुन हाम्रो काम छ हामीले जसरी पनि त्यो काम गरौँला, अनि हाम्रो काम पुरा भएपछि भोलिको दिनमा आएर पनि समय छँदैछ, यहाँनिर बसौँला, के गरौँला भन्ने। अब आज चाहिँ गाडीको पर्खाइमा छौँ हामी।
हजुर, गाडी आउला कि भन्दै हेरिरहेको छु। ल एकदम धन्यवाद छ यतिन्जेल हाम्रो भिडियो हेर्नुभयो। अन्तिममा के भन्नुहुन्छ त?
अन्तिममा के भन्न चाहन्छु भने जो जति पनि यो भ्लग हेरिराख्नु भएको छ अमिर पुष्पा भ्लग, यदि तपाईँहरूले लाइक गर्नुभएकै छैन, सब्सक्राइब गर्नुभएको छैन, फलो गर्नुभएको छैन भने कृपया तपाईँले अमिर पुष्पा भ्लगलाई माया गरिदिनुहोस्। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर होइन, फलो गरेर त्यहाँ भएका कुनै त्रुटिहरू छन् भने सच्याउनु पर्ने ठाउँ केही छ भने सच्याउनका लागि कुनै पनि सन्देश दिनुहोस्, कुनै पनि जानकारी दिनुहोस् होइन। त्यसको लागि पनि अमिर सर तत्पर रहनुहुन्छ। जसरी तपाईँले अमिर सरलाई माया गर्नुहुन्छ त्यसरी पनि उहाँको भ्लगलाई जसरी नै माया गरिदिनुहोस् भन्न चाहन्छु म।
हो नि, धन्यवाद।